के गर्ने, सिङ्गल केटी पर्यो, राति तताउने मान्छेहरू छैन, चिसोमा एक्लै सुत्नुपर्छ। गाह्रो छ नि, कठै परा ज्योति मगर। सोल्टी फेरि केरा भन्ने बित्तिकै चिच्याउनु पर्छ। स्याउ सुन्तला भन्दा त चिच्याउँदैन त केटाहरू, त केरा भनेको ओ यस्तो हुन्छ है। सोल्टीहरूको अलिकति नटी नटी माइन्ड थाहा पाइरहेको छु मैले। यता हेर्ने गर ल, साउन्ड बजाउँदाखेरि लाटाले केरा हेरे जस्तो एकतिर नहेरेर नबस ल। बोलाइरहेको छु, सुन्दैन त बेबीले। कि त्यो सोल्टीले नाङ्गो आँखाले मेरो टिक्रा हेर्न सकेन क्या हो? ओके, एकछिन यसो गरौँ न, हामी जतिसुकै वेस्टर्न म्युजिकलाई फलो गरे पनि होइन, हामी सबैले आधुनिक डिस्को या यो ऊ गरे पनि हामीलाई मजा आउने भनेको हाम्रो नेपाली स्टाइलमा हो कि होइन गुल्मी? हामीलाई हाम्रै रोधी, हाम्रै टप्पा, हाम्रै कौडा, हाम्रै सालैजो, हाम्रै झ्याउरे गीतमा जति मजा आउँछ नि, त्यो यो यो या गर्ने मजा आउँदैन कि मजा चाहिँ, किनकि हामी नेपाली हो र नेपालीको रगत रगतमा नसा नसामा नेपाली लोक सङ्गीत बस्छ, हो कि होइन गुल्मी? त्यसैले एकचोटि हामी आफ्नो स्टाइलमा, नेपाली स्टाइलमा उठ्यो बस्यो हान्नुपर्छ केटा हो। उठ्यो बस्यो डान्स गर्नको लागि म अनुरोध गर्दै यो गीत सुर्खेत बुलबुली जाउँला नाचौँला झाम्रेको तालैमा, नाचौँला मादलो तालैमा। मेरो बाउले पनि मलाई बनाउँदा जाँड गरेर झ्याप थियो कि बुढो, बुढाको पेटभित्र म पनि झ्याप थिएँ। मलाई पनि मेरो बाउले जाँड खाएर झ्याप भएको तालमा आमाको पेटमा पठाएको हो कि। जाँड नखाएको भए चाहिँ मेरो आमाले फेरि मलाई बनाउनै नदिने। जाँड खाएको तालमा जबरजस्ती गरेर नि त। एनिवे अर्को गीत है, तल पनि पिरालो। अझै लाउड है त। के चाहिँ त्यो केटाहरूले चाहिँ मेरो एकदम मन जितिरहेछ है, त्यो बिचको केटाहरूले एकदमै मन जितिरहेछ मेरो। एट the same time यो साइडको केटीहरूले पनि मन जितिरहेको छ। खासमा हामीले कहिलेकाहीँ हुन्छ नि, काम गर्ने दुःख गर्ने चाहिँ आफ्नो जिम्मेवारीमा, अनि रमाइलो गर्ने जिम्मेवारी चाहिँ केटाहरूलाई दिइदिन्छौँ कि हामीले। मेरो घरमा पनि त्यस्तै हुन्थ्यो म बच्चा हुँदाखेरि। मेरो भाइलाई होइन, मेरो भाइलाई मेला सेला जान दिन्थ्यो कि, त्यो त छोरा मान्छे हो, त छोरी मान्छे घर गरेर खानुपर्छ, पर्सि पछि पराई घरमा गएर काम सिक्नुपर्छ, छोरी मान्छे मेला मेला हल्लेर हुन्छ भन्ने सिकाउँथ्यो कि हामीलाई पनि होइन। तर रङ है केटी हो। अब चाहिँ हामी रमाइलो पनि आफै गर्ने, छोरा मान्छेको घरमा बिहा गरेर जाने पनि होइन, पढ्ने लेख्ने करियर बनाउने, पैसा कमाउने, घर बनाउने, अनि त्यो केटालाई चाहिँ बिहा गरेर आफ्नो घरमा लिएर आउने, अनि त्यो केटालाई श्रीमानलाई चाहिँ लुगा लाउने, खाना पकाउन लाउने, कट्टु धुन लाउने, अनि छोराछोरी जन्मिसकेपछि तेल लाउन लाउने होइन। तपाईँको काम भनेको त्यो बच्चालाई दुध चुसाउने मात्रै हो, बाँकी सबै काम श्रीमानले गर्न लाउने। ल, त्यसको लागि चाहिँ आत्मनिर्भर हुन एकदमै जरुरी छ। हामी बाहिर बाहिर महिला अधिकार जिन्दाबाद मुर्दाबाद गरेर मात्रै हुँदैन, हामीले अरूको कुरा सुनेर हुँदैन। हामीले आफ्नो खुट्टामा उभिएर आफूले आफूलाई चाहिँ जिन्दगीभरि कसैको पनि भरोसामा नराखेर आफू त्यति बलियो चाहिँ हुनुपर्छ ल केटी हो। त्यसपछि श्रीमान मात्रै होइन, श्रीमान सँगसँगै दुई चारवटा बोयफ्रेन्ड दौडाए पनि हुन्छ। श्रीमान चाहिँ घरमा एउटा बोयफ्रेन्ड बुटोलमा, एउटा पाल्पामा, तानसेनमा, एउटा पोखरातिर। टक्क बेबी म घर पुगेँ, आज मलाई फोन नगर ल, म बुढासँग हुन्छु ल भन्ने, म भ्याउँदिनँ भन्ने ल। ओके, किनकि महिला पुरुष बराबर बराबर।
हुन्छ। अब बराबर हुनलाई त हिजो हाम्रो बाउहरूले पनि दुईटा तिनटा स्वास्नी ल्याउँथे, घरमा बुढी हुँदा पनि तरुनीहरू खेलाउँथे बाहिर बाहिर। अब त्यो सबै हामीले गर्न पाए पो त बराबर, नत्र घन्टाको बराबर हो कि केटी हो? त्यसैले अब महिला पुरुष बराबर हुनुपर्छ। अब पैसा पनि हामी कमाउने, बिहा गरेर पनि हामीले लिएर आउने, अनि श्रीमानलाई घरमा राखेर बोयफ्रेन्डहरू पनि हामी नै बनाउने हो भन्दै यो गीतै अलि लाउड भएर ल। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त। अब ढाडे न बिरालो नभनौँ, सेक्सी बिरालो भनौँ ल। सुन्दा पनि कानलाई मजा आउनुपर्छ कि। चोरी खान पल्केको त, चोरी खान पल्केको त, चोरी खान पल्केको त। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ त मेरो चाहिँ दाजुभाइ होइन है, फेरि केटाहरू मेरो चाहिँ होइन, दिदीबहिनीहरू तथा दिदीबहिनीको दाजुभाइहरू तथा तपाईँको आमा बुवाहरू, मेरो सासू ससुराहरू सबैजनालाई मेरो नमस्कार। अनि राम्री राम्री सोल्टिनीहरूलाई I love you. अनि सेक्सी सोल्टीहरूलाई चाहिँ यति भएपछि सम्बोधन पुग्यो, मिलाएर धेरै बोल्नु पर्दैन, बोल्ने काम नेताहरूको हो होइन। सो हाम्रो काम चाहिँ इन्टरटेनमेन्ट गर्ने हो। र तपाईँहरूले I think तपाईँहरूले गीतै सुन्न चाहनुहुन्छ होला। म अलिकति दिनदिनै जस्तो प्रोग्राम छ होइन, त्यसले गर्दा अलिकति घाँटीमा थोरै समस्या छ, र म गाउने ट्राई चाहिँ गर्छु है। साँझ पख भट्टीमा छिरेको, तर होइन घाँटी सुक्दा स्वर बस्दाखेरि झन् सेक्सी सुन्दर रहेछ कि। साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। आज चाहिँ मैले चाहिँ गाउन सिकाउने, तपाईँहरूले चाहिँ गाउने पालो ल। म कान्छी मुसुको भन्छु, तपाईँहरू पैसा भुसुको भन्नुहोस् है। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। यो हो नि त गुल्मीको सेक्सी आवाज। अब केटीको लाइन। नाकु फुली टोलके कोटिलीले, नाकु फुली टोलके कोटिलीले, सोल्टी राजा तिन पेगमै फिलिली, पैसा हर लक्कै सोल्टी सरलक्कै, पैसा हर लक्कै सोल्टी सरलक्कै। अब म पैसा हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सरलक्कै भन्नुहोस् ल। हे पैसा हर लक्कै, अझ लाउड, हे पैसा हर लक्कै, हे कान्छी मुसुकै, हे पैसा हर लक्कै, हे लक्कै। गुल्मीको त्यो सेक्सी सेक्सी सोल्टी सरलक्कै। Thank you. यसरी साथ दिनु ल, अलि अलि बिजोग छ आज। अब हुन पनि हो फेरि हामी जस्तो केटी मान्छेलाई रुगा खोकी भन्ने कुरो लागिहाल्छ। अलिकति यस्तो गुल्मीको पाल्पाको चिसो चिसो खायो भने खाना बित्तिकै रुगा खोकी लागिहाल्छ, घाँटी बिग्रिहाल्छ। किन थाहा छ? के गर्ने, सिङ्गल केटी पर्यो, राति तताउने मान्छेहरू छैन, चिसोमा एक्लै सुत्नुपर्छ। गाह्रो छ नि, कठै परा ज्योति मगर टाइपको हो नि त। ए के छ काले केटाहरू ठिक छ है? ओके, एउटा रोइला गीत ल। हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ?
सिकाउँछु। खोली भित्र पानी, चोली भित्र जवानी, हे खोली भित्र पानी, चोली भित्र जवानी, हे खोली भित्र पानी, चोली भित्र, अझै लाउडे, हे खोली भित्र पानी, चोली भित्र, हे खोली भित्र पानी, चोली भित्र। ओके, एक्लो चोलीभित्रको जवानी हेर्दै है त। रोइला गीत बजाउँ त। यो, अब एउटा नयाँ गीत गाउँछु म तपाईँहरूको लागि। हुन त अहिले मेरो लेटेस्ट नयाँ गीत भनेको जवानीको उद्घाटन आइरहेको छ, तर त्योभन्दा अगाडि रिलिज गरेको अर्को गीत कालो काफल पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केरा। सोल्टी फेरि केरा भन्ने बित्तिकै चिच्याउनु पर्छ। स्याउ सुन्तला भन्दा त चिच्याउँदैन त केटाहरू, त केरा भनेको ओ यस्तो हुन्छ है। सोल्टीहरूको अलिकति नटी नटी माइन्ड थाहा पाइरहेको छु मैले। मादलो घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि फन्केर। म चाहिँ नाच माया एकचोटि भन्छु, तपाईँहरू चाहिँ फन्केर भन्नुपर्छ है त। अनि यहाँनिर तपाईँहरूले पनि गीत गाउनु पर्यो, अलि इन्जोय गर्नु पर्यो है सबजनाले। हो त्यहाँनिर बिचको सोल्टीहरू मात्र सेक्सी भयो के। सो म ट्राई गर्छु त। हे नाच माया एकचोटि, अझै लाउड, अझै बोल्ड, अझै सेक्सी आवाज। हे नाच माया